नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुलाई फर you पेजबाट भिडियो कसरी हेर्ने अथवा फर you पेजमा आएको आफ्नो साथीको भिडियो कसरी हेर्ने अनि फर you पेजबाट नयाँ साथी कसरी बनाउने भन्ने विषयमा यो भिडियो बनाइरहेको छु। यो भिडियो सक्दो अरूलाई पनि सेयर गर्नुहोस् है त। बाँकी चाहिँ भिडियोमा हेर्नुहोस् है साथीहरू। ल हेर्नुहोस् साथीहरू, मेरो फर you पेजको पहिलो नम्बरमा अगाडि नै चाहिँ लेखनाथ कटेलजीको भिडियो आएको रहेछ। मैले उहाँको भिडियोलाई सबभन्दा पहिला चाहिँ फुल वाच गरेँ, पुरै फुल वाच गरेर अनि बल्ल पाँचवटा अप्सनमा यो कुरामा चाहिँ महत्त्वपूर्ण छ। यो कुरामा चाहिँ अझै पनि टिकटकको बजारमा चाहिँ अझै पनि अलिकति भ्रमपूर्ण नै छ। पाँचवटा अप्सन के के, मुख्य अप्सन के के हो म तपाईँलाई भन्छु, ध्यान दिएर सुन्नुहोस् है त। पाँचवटा अप्सनमा चाहिँ पहिलो नम्बरमा मैले त्यो भिडियोलाई फुल वाच गरिसकेपछि लाइक गरेँ, त्यसपछि एउटा कमेन्ट लेखेँ। कमेन्ट चाहिँ त्यो एक दुईवटा स्टिकर हानेर होइन साथीहरू, एकदम वा नाइस मात्र होइन कि एकदम कमेन्ट चाहिँ मेहनत गरेर लेख्नुपर्छ। आफ्नो आइडी राम्रो बनाउनु छ भने, आफ्नो आइडीमा पोस्ट भएको भिडियोहरूमा लाइक भ्युज बढाउनु छ भने कमेन्ट पनि मेहनत गरेर लेख्नुपर्छ। त्यो एउटा पार्ट हो, महत्त्वपूर्ण हुन्छ। अनि कमेन्ट मिठो कमेन्ट छोडिसकेपछि मैले उहाँलाई को भिडियोलाई मन परेर मैले फेभराइट गरिदिएँ त्यो भिडियोलाई। अनि त्यसपछि लास्टमा अब महत्त्वपूर्ण यहाँनिर सबैलाई कन्फ्युजन भएको चाहिँ यहाँनिर है सेयर गर्ने, टिकटकले सेयर गर भन्छ क्या भिडियोहरूलाई। मैले सेयर बटनमा गएर क्लिक गरेँ। सेयर बटनमा क्लिक गरेपछि सबभन्दा पहिला रिपोस्ट गरेँ। अनि रिपोस्ट गरिसकेपछि त्यहाँ कपी लिङ्क भन्ने छ, सेयरमा छ कपी लिङ्क चाहिँ त्यो म एउटा कपी लिङ्कलाई चाहिँ त्यो पाँचवटा दसवटा हान्नुहुन्छ, कहीँ होस्टल कहाँ जाओस्, कहीँ साथीहरूले कति साथीहरूले त्यो कपी लिङ्क गरेर केही महत्त्वपूर्ण छ। त्यो कपी लिङ्क गरिसकेपछि त्यो कपी लिङ्कलाई कहाँ लगेर अब गुगलमा लगेर पेस्ट गर्ने हो कि अथवा कहीँ कतै साथीको भिडियोमा गएर कमेन्ट सेक्सनमा गएर पेस्ट गर्ने हो कि, त्यो कपी लिङ्क भनेको कपी लिङ्क गर्ने अनि त्यो लिङ्कलाई चाहिँ लगेर अन्त लगेर पेस्ट गर्ने हो। त्यो कपी लिङ्क चारवटा पाँचवटा त्यो अर्थ छैन साथीहरू। त्यसो भए सेयर गर भन्छ कि, लाइक कमेन्ट फेभराइट र सेयर गर भन्छ कि टिकटकले। त्यो सेयर भने त्यो सेयर चाहिँ कसरी गर्ने, मैले त्यहाँ माथि कतिजनालाई पाँचजनालाई सेयर गरेँ, पाँचजना साथीहरूलाई मैले सेयर गरेँ। पाँचजना साथीलाई सेयर गरेर अनि मेसेज चाहिँ छोडिदिएको छु, यो भिडियो मेरो फर you पेजमा आएको रहेछ साथीहरू, फुल वाच गरेर कपी लिङ्क फुल वाच गरिदिनुहोस् है भनेर मैले मेसेज सहित पाँचजनालाई सेयर गरेको छु। सेयर यसरी सेयर गर्नुहुन्छ कि भिडियोलाई साथीहरू, बुझ्नुभयो त? कपी लिङ्क भन्छ नि, कपी लिङ्क हानेर केही अर्थ छैन। त्यो कपी लिङ्कलाई कहीँ लगेर पेस्ट गर्ने हो कि, त्यो कपी लिङ्कको अर्थ छैन। कपी लिङ्क मात्रै गरेर केही अर्थ छैन, भिडियो सेयर हुँदैन अनि तपाईँहरूको आइडी कसरी ग्रो हुन्छ त साथीहरू। ल अब आउनुहोस्, हामी टिमवर्क गरौँ। आजदेखि म तपाईँहरूलाई रिक्वेस्ट गरेँ, टिम ललितसँग अब सेयर गर्नुहोस्, कोअर्डिनेसन गर्नुहोस्, सहकार्य गर्नुहोस्, तपाईँ हामी मिलेर भिडियोलाई भाइरल बनाइदिउँ है त साथीहरू। बाँकी अर्को भिडियोमा तपाईँहरूको पनि केही समस्या छ भने कमेन्ट गर्नुहोस्, म तपाईँको समस्याको विषयमा भिडियो बनाएर ल्याउनेछु है त साथीहरू।
चारसुरै घेरेर तिमीलाई हेरेर लौ माया भनेको, लौ माया भनेको। मेरो माया तिमीलाई तिमीलाई दिएको, बोलाउँदा नि किन रिसाएको? चारसुरै घेरेर तिमीलाई हेरेर लौ माया भनेको, लौ माया भनेको। मेरो माया तिमीलाई तिमीलाई दिएको, बोलाउँदा नि किन रिसाएको? चारसुरै घेरेर तिमीलाई हेरेर लौ माया भनेको, लौ माया भनेको। मेरो माया तिमीलाई तिमीलाई दिएको, बोलाउँदा नि किन रिसाएको? चारसुरै घेरेर तिमीलाई हेरेर लौ माया भनेको, लौ माया भनेको। मेरो माया तिमीलाई तिमीलाई दिएको, बोलाउँदा नि किन रिसाएको? चारसुरै घेरेर तिमीलाई हेरेर लौ माया भनेको, लौ माया भनेको। मेरो माया तिमीलाई तिमीलाई दिएको, बोलाउँदा नि।